नेपालको दुई दिने राजकीय भ्रमणमा आएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको सम्मानमा आज साँझ रात्रि भोजको आयोजना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आयोजनामा भएको रात्रि भोज कार्यक्रमको अवसरमा विविध सांस्कृतिक झलकहरू समेत प्रस्तुत गरिएको छ। रात्रि भोजमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको छ। त्यस्तै रात्रिभोजमा प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री, मन्त्री, सांसद, उद्योगपति एवं विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूको सहभागिता रहेको छ। रात्रिभोजमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको छ। त्यस्तै रात्रिभोजमा प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री, मन्त्री, सांसद, उद्योगपति एवं विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूको सहभागिता रहेको छ। राजा थानी निजी विमानबाट काठमाडौँमा अवतरण गरेका थिए। थानीलाई राजाको भ्रमण टोलीमा क्याबिनेट मन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरू समेत सहभागी रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र स्रोतका अनुसार राजा थानीको भ्रमणमा अमिरी दिवानका प्रमुख Sheikh Saud bin Abdul Rahman Al Thani, यातायात मन्त्री जसिम बिन सिफ अल सुल्तेनी, उद्योग तथा वाणिज्य मन्त्री Sheikh Mohammed bin Hamad bin Jassim Al Thani, सहायक विदेश मन्त्री सुल्तान बिन साद अल बुराकी र अमिरी दिवानका निर्देशक साद बिन नासिर अल कबी छन्। त्यस्तै एसिया तथा अफ्रिका लगानी मामिला हेर्ने शेख फैसल बिन थानी अल थानी, परराष्ट्र मन्त्रालयका एसिया मामिला हेर्ने निर्देशक युसुफ सुल्तान लारम, सुल्तान बिन घानेन अलोदिमी, अमेरी विभागका सहायक निर्देशक तलाल बिन अलाम्स अल सुल्तै र राजाका प्रमुख स्वकीय सचिव मन्सुर फेलाह अल हाजिरी भ्रमण टोलीमा सहभागी छन्। राजाको थानीको भ्रमण टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा राजकीय भ्रमणका लागि आज साँझ नेपाल आएका कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको स्वागतका लागि काठमाडौँ बेहुली झैँ सिँगारिएको थियो। कतारका अति विशिष्ट पाहुनाको स्वागतका लागि काठमाडौँको मुख्य सडक चोकमा स्वागतद्वार, फुल, ब्यानरका साथै देशको झन्डा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, नयाँ बानेश्वर, माइतीघर, जमल, लैनचौर, त्रिपुरेश्वर लगायतका क्षेत्रमा स्वागतद्वार सहित सडक सरसफाइ गरिएको छ। सरकारले कतारका अमीरबाट हुने नेपालको राजकीय भ्रमणका अवसरमा आज सार्वजनिक बिदा समेत दिएर उनको सम्मान गरेको थियो।
Security please, security please.
Please get back.